Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
प्रतिनिधि सभा र प्रदेश सभामा छुट्टा छुट्टै दलबाट सभामुख र उपसभामुख रहने संवैधानिक व्यवस्था छ। संविधानको त्यही प्रावधान अनुसार तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले भागबण्डा गरेका थिए। तर दुई पार्टीबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी बनेपछि प्रतिनिधि सभा सहित 6 प्रदेशका सभामुख र उपसभामुखको पद के हुने भन्ने संवैधानिक जटिलता देखिएको छ।
संविधानको धारा 91 मा प्रतिनिधि सभाका सभामुख र उपसभामुखमा फरक फरक दलको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था छ। त्यसै अनुसार माओवादी केन्द्रबाट सभामुखमा कृष्णबहादुर महरा र एमालेबाट उपसभामुख शिबमाया तुम्बाहाम्फे निर्वाचित भए। तर पार्टी एकीकरणपछि दुवैको प्रतिनिधित्व गर्ने दल नेपाल कम्युनिष्ट पार्टी हो। प्रतिनिधि सभा मात्र होइन, प्रदेश 2 बाहेक 6वटै प्रदेश सभामा सभामुख र उपसभामुख नेकपाकै छन्। संविधान त नेपाल कम्युनिस्ट पार्टीले सभामुख र उपसभामुख मध्ये एक पद छाड्नुपर्ने संविधानविद बताउँछन्।
हिजो दुईटा दल पृथक हुँदाखेरि दुईटा दलको फरक फरक व्यक्तिको हैसियतमा सभामुख र उपसभामुख हुनुभयो, त्यो आपत्ति कुरा भएन। तर अहिले दल एउटै भइसकेपछि अनि फेरि पनि त्यो सभामुख र उपसभामुख चाहिँ त्यो एउटै दलको कायम रहन्छ भन्ने तर्क मान्न सकिँदैन। त्यसले गर्दा यो संविधानको अक्षरशः यदि पालना गर्ने हो भने अब त्यो उहाँहरूले जान्ने कुरा हो, यो प्रतिनिधि सभाको बिजनेसको कुरा हो। तर सभामुख र उपसभामुख चाहिँ दुईटा भिन्न दलबाट हुनैपर्छ, किनकि अहिलेको व्यवस्था यहाँले हेर्नु पनि प्रतिनिधि सभामा एकभन्दा बढी दलको प्रतिनिधित्व भएको कारणले गर्दाखेरि त्यहाँ एउटै दलको दुईटा व्यक्ति दुईटा पदमा रहने गुन्जाइस चाहिँ यो संविधान बमोजिम सम्भव छैन।
प्रतिपक्षीको जिकिर पनि नेकपाले सभामुख र उपसभामुख मध्ये एउटा पद छोड्नुपर्छ भन्ने नै छ।
दुईटै पार्टी मर्ज भइसकेको अवस्था र अब चाहिँ फरक दलको रूपमा अर्कै फरक दलले नै एउटा पदलाई पाउनुपर्ने व्यवस्था भएको हुनाले मलाई विश्वास के छ भने उहाँहरू संविधान कानुनमा लेखेको कुरालाई नै उहाँले फलो चाहिँ गर्नुहुन्छ।
तर नेकपा संसदीय दलका उपनेता एवं तत्कालीन संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङ भने निर्वाचित भएपछि सभामुख र उपसभामुख कुनै दल विशेषको नभई स्वतन्त्र भएकाले संवैधानिक प्रश्न नउठ्ने तर्क गर्छन्।
अहिलेका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्षले यही कुरालाई ध्यानमा राखेर होला उहाँहरूले राजीनामा दिनुभयो र मलाई जानकारी पनि गराउनु भयो। मैले पार्टी समक्ष पनि यो कुरा गरेँ र उहाँहरूको राजीनामा स्वीकृत भइसकेको अवस्था हो। त्यसैले उहाँहरू कुनै पनि पार्टीको सदस्य हुनुहुन्न।
त्यसो त एकभन्दा बढी दलको प्रतिनिधित्व नभएको वा प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा एकै दलबाट सभामुख र उपसभामुख हुन बाधा नपर्ने व्यवस्था पनि संविधानमा छ। अबको केही समय संविधानको यही व्यवस्थाको व्याख्या र बहसमा बित्ने देखिएको छ। त्यसो त केन्द्रसहित 6वटै प्रदेशमा 2/3 बहुमत रहेको नेकपासँग प्रतिपक्षीलाई रिझाउने वा संविधानको धारा 91 र 182 संशोधन गर्ने विकल्प पनि छ। तर संविधानको मूल व्यवस्थाको विरुद्धमा गरिने निर्णय भने आलोचना मुक्त हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र सतीश सुवेदीका साथ सन्तोष धिताल र दशरथ राई, काठमाडौँ।